नमस्कार दर्शकहरू, मैले चाहिँ आज फरक विषयमा जानकारी गराउन आएँ। यो हाम्रो भाषामा सिप्चना भनिन्छ, तपाईँहरूले बकुल्ला भन्नुहुन्छ होला यसलाई, जहाँ लाग्छ। अब यसमा हेर्नु, यति राम्रो छ, मभन्दा अग्लो छ। हाम्रो गाउँमा हुने भनेको चिसो ठाउँ, केही नगरे पनि फाले मात्रै हुने भनेको मैले परापूर्वकालदेखि देखेको, म जन्मिँदाखेरि देखेको चाहिँ यो सिप्चना हो। यसलाई अथाह रूपमा चाहिँ उत्पादन गर्न सकिन्छ। यसले हाम्रो यहाँ 100% फाइदा दिन्छ भन्ने चाहिँ मेरो बुझाइ छ। हाम्रो कृषकहरूले यसको चाहिँ खेती गर्न पर्यो, तन्नगति लगाउने भनेपछि टनका टन निकाल्ने गरी खेती गर्नु पर्यो र कृषकलाई फाइदा हुन्छ। हाम्रो यहाँ मिश्रित खेती गरेको देखिन्छ, एउटा बारीमा 10वटा चिज, त्यो गर्नु भएन कृषकहरू। तपाईँहरूले यसको राम्रो खेती गर्नुहोस्, यसको बजार छ, तर गर्न सक्नु पर्यो। हुन पनि यति राम्रो हुन्छ। यो मभन्दा अग्लो भनेपछि यसलाई यसरी बार लगाएको छ। बार लगाउँदाखेरि पनि मभन्दा अग्लो छ भने यसले चाहिँ तपाईँको पक्कै पनि कृषकहरूलाई घाटा चाहिँ हुन्न। त्यो भएर यो फल्न सुरु गरेको छ। अब मैले तपाईँलाई पछि फलिसकेपछि पनि तपाईँलाई मैले यसको देखाउँला। अहिले चाहिँ तपाईँको यो सिप्चना, हाम्रो भाषामा सिप्चना, मार्केटमा अथवा बजारमा यसलाई बकुल्ला पनि भनेर भन्छन्। दाल मिठो हुन्छ, खानको लागि स्वादिष्ट हुन्छ। यसको यो टिपेर कलिलो भए यसलाई टिपेर तरकारी पनि खाइन्छ, कोसा भन्छ यसलाई। भने छिपिसकेको भने यसको सुकाएर दाल पनि बनाएर खाने चलन छ। त्यो गर्दा हामीलाई यति राम्रो हुन्छ, यो स्वास्थ्यको लागि पनि एकदम राम्रो छ। त्यही भएर तपाईँहरू सम्पूर्णले यसको चाहिँ बजारमा के छ, तपाईँहरूको एरियामा यसलाई के भन्छ त्यो नाम तल कमेन्टमा गर्नुहोला, तर खान चाहिँ नछोड्नुहोला। हस्, नमस्कार।